साथीहरू, के तपाईहरुलाई पनि बुंगल हाइड्रो लिमिटेडको आइपिओ परेको छ? यदि परेको छ भने यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो बुंगल हाइड्रो लिमिटेडको सेयर हाम्रो डिम्याट खातामा आइसकेको हुनाले अब यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति रहेको छ, साथै यसको प्रति सेयर आम्दानी कति रहेको छ, नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूलाई पनि बुंगल हाइड्रो लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। तपाईले आफ्नो मेरो सेयर लगइन गरेर पोर्टफोलियोमा गएर चेक गर्नुभयो भने अब यो सेयर हाम्रो डिम्याट खातामा आइसकेको छ, तपाईको पोर्टफोलियोमा देखाइसकेको छ। यदि तपाईलाई परेको छ भने यो कम्पनीले चाहिँ भदौको 16 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र यो आइपिओ रिजल्ट चाहिँ असोजको 2 गते भएको थियो। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 83 करोड रुपैयाँ बराबरको 35% अर्थात् 29 करोड 5 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 29,05,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 8,30,000 किता सेयर स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो भने 2,07,500 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी 1,03,750 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो र 62,250 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो भदौको 16 गतेदेखि र यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि 17,01,500 किता सेयर निष्कासन गरेको थियो, जसको आइपिओ रिजल्ट चाहिँ असोजको 2 गते भएको थियो। अर्थात् यो बुंगल हाइड्रो लिमिटेडको आइपिओ बाँडफाँड असोजको 2 गते भएको थियो। यो आइपिओमा चाहिँ 21,75,888 जनाले आवेदन दिएका थिए, अर्थात् 21,75,888 जनाले यो आइपिओ भरेका थिए। सोमध्ये यो आइपिओ चाहिँ जम्मा 1,70,150 जनालाई 10 किताको दरले परेको थियो र यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। अब तपाईहरूले पनि आफ्नो मेरो सेयर लगइन गरेर पोर्टफोलियो चेक गर्नुभयो भने त्यहाँनिर चाहिँ यो बुंगल हाइड्रो लिमिटेडको सेयर देखाइसकेको छ। अब कुरा गरौँ यो कम्पनीको प्रति सेयर आम्दानी कति रहेको छ र प्रति सेयर नेटवर्थ कति रहेको छ। यो बुंगल हाइड्रो लिमिटेडको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार -41.69 रहेको छ भने यसको प्रति सेयर नेटवर्थ भनेको 100.88 रहेको छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? अब यो बुंगल हाइड्रो लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 88 पैसादेखि अधिकतम 302 रुपैयाँ 64 पैसासम्म यसको ओपनिङ रेन्ज रहेको छ र यसरी चाहिँ यो सेयर अब डिम्याट खातामा आइसकेको छ। अब नेप्सेमा लिस्टिङ भएर यो सेयर सेकेन्डरी मार्केटमा कारोबारमा आउनेछ र नेप्सेमा लिस्टिङ भएर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 88 पैसादेखि अधिकतम 302 रुपैयाँ 64 पैसासम्म रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो बुंगल हाइड्रो लिमिटेडको सेयर हाम्रो डिम्याट खातामा आइसकेको हुनाले यसको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।